गत चैत 13 गते 100 बुँदे कार्यसूची मार्फत विद्यालय तथा विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउने घोषणा कार्यान्वयनमा सरकार कडाइका साथ लागेको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप तथा शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न यो कदम चालिएको सरकारको तर्क छ। सोही अनुसार चैत 20 गते विश्वविद्यालय अनुदान आयोग र विभिन्न विश्वविद्यालयका उपकुलपतिहरू सहितको बैठकमा शिक्षा मन्त्री सस्मित पोखरेलले विद्यार्थी संगठनहरूलाई कोठा तथा भवन उपलब्ध नगराउन निर्देशन दिनुभयो। साथै परिषदभित्र रहेका संगठनका ब्यानर तथा भित्ते लेखन तत्काल हटाउन र सोब्युलाई स्टुडेन्ट काउन्सिलको रूपमा परिवर्तन गर्न नियमावली संशोधन गर्न समेत आग्रह गर्नुभयो। यसै विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार उपकुलपतिहरूलाई बोलाएर थप निर्देशन दिँदै हुनुहुन्छ। तर विद्यार्थी संगठनहरू भने विरोधमा उत्रिएका छन्। उच्च शिक्षामा देखिएका विकृति र भद्रगोलको दोष विद्यार्थी संगठनमाथि थोपारेर सरकार पानीमाथिको उभान बन्न खोजेको उनीहरूको आरोप छ। सरकारले सङ्घ संगठन खोल्न पाउने संविधान प्रदत्त अधिकार लत्याउने निर्णय गरेको भन्दै उनीहरूले चरणबद्ध आन्दोलनको घोषणा समेत गरेका छन्।
विद्यार्थी सङ्गठनले यदि गलत काम गरेको छ भने ती पात्रहरूलाई, व्यक्तिहरूलाई नियन्त्रण गर्नुपर्छ। त्यसमा हामी सरकारसँग सहकार्य गर्न तयार छौँ। तर विद्यार्थी सङ्गठनलाई खारेज गर्ने भन्ने किसिमले जुन सरकारले जुन मानसिकताबाट, जुन पञ्चायती मानसिकताबाट, जुन तानाशाही मानसिकताबाट विद्यार्थी सङ्गठनमा के के कुराहरू परिवर्तन गर्नुपर्ने हो, परिमार्जन गर्नुपर्ने हो, ती कुराहरूमा हामी सरकारसँग सहकार्य गर्न तयार छौँ।
हाम्रा विश्वविद्यालय, हाम्रा कलेजका सम्पूर्ण विकृतिहरू विद्यार्थी सङ्गठन हो भनेर जुन दुष्प्रयासको भाष्य बनाउन खोजिएको छ, यो गलत हो। आधी कोर्समै परीक्षा लियो, यो जस्तो शैक्षिक अपराध होइन, त्यसका विरुद्धमा को बोल्छ? यो बालेन सरकार त बोलिरहेन, विद्यार्थी नै बोलिरह। त्यसकारण यो विद्यार्थीको आवश्यकता छ। आज सबैभन्दा बढी विद्यार्थी झन् किन सङ्गठनहरू विद्यार्थी किन आवश्यक छ भन्दा यो देशप्रतिको माया चाहिएको छ।
उच्च शैक्षिक संस्थाहरूमा विद्यार्थीको हक हितका लागि सोब्युको सट्टा स्टुडेन्ट काउन्सिल बनाउने सरकारको घोषणा छ। पूर्व उपकुलपतिहरू पनि विश्वविद्यालयलाई स्वतन्त्र प्राज्ञिक संस्थाको रूपमा विकास गर्न र शैक्षिक विकृति अन्त्यका लागि विकसित मुलुकमा जस्तै स्टुडेन्ट काउन्सिल आवश्यक रहेको बताउँछन्।
विद्यार्थीहरूले अरूभन्दा पनि आफ्नो नेतागिरी देखाउनुको लागि विद्यार्थीको हक हित र युनिभर्सिटी राम्रो सञ्चालन गर्ने उद्देश्यभन्दा पनि यो आफ्नो स्वार्थ नै बढी चाहिँ हाबी भयो जस्तो मलाई लाग्छ। अनि त्यो काउन्सिल मार्फत विद्यार्थीहरूको हित र उनीहरूको जुन एउटा स्वार्थ हुन्छ त्यसलाई चाहिँ हेर्ने गरिन्छ। त्यो चाहिँ ठिकै छ, त्यो आवश्यक पनि होला।
विद्यार्थीहरूको मूल चासो शैक्षिक क्यालेन्डर अनुसार पठन पाठन, समयमै नतिजा प्रकाशन सहित समग्र शैक्षिक गुणस्तर सुधार हो। विद्यार्थी सङ्घ संगठन र स्वतन्त्र विद्यार्थी युनियनहरूले त्यतातिर ध्यान दिन नसकेको अवस्थामा सरकारको यो निर्णयलाई विद्यार्थीहरूले पनि सकारात्मक भनेका छन्।
दलीय राजनीतिका भातृ सङ्गठनहरू भएर मात्र यिनीहरूले आफ्नो मात्र हेर्छन् कि विद्यार्थीको हकहित भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि बढी केन्द्रित भएको कारणले मात्र हो।
झन्डा बोकेर आफ्नो विचारलाई, आफ्नो विद्यार्थी अथवा विद्यार्थीको जुन सैद्धान्तिक हुन्छ, जुन विचार हुन्छ, त्यसलाई चाहिँ मारेर होइन, त्यो विद्यार्थीको भन्दा पनि पार्टीको हितको लागि चाहिँ विशेष गरी काम गरिरहेको देखिन्छ। त्यो विचारधारा गरेर यो केन्द्रीय क्याम्पसमा राजनीति गर्न खोज्नुहुन्छ नि, त्यो राम्रो होइन।
अब विश्वविद्यालयमा पढ्न आउने कि यहाँ चाहिँ नेताहरूले चाहिँ कार्यकर्ता चाहिँ उत्पादन गर्ने कारखाना बनाउने विश्वविद्यालय। यहाँ हेर्नुहोस्, विश्वविद्यालयमा कसैले खुकुरी हानिरहेछन्, कसैले गुन्डागर्दी गरिरहेछन्, यो त चाहिएन नि त।
देशभर सङ्घ, प्रदेश र विश्वविद्यालय सरह मान्यता पाएका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू समेत गरी 28वटा विश्वविद्यालय छन्। अधिकांश दलीय भागबन्दा र राजनीतिक भागबन्दाले थिलथिलो अवस्थामा छन् भने शैक्षिक गुणस्तर ओह्रालो लागेको अवस्था छ। यसलाई सुधार्न सरकार दल सम्बद्ध विद्यार्थी संगठनको संरचना हटाउन अघि बढिरहेको छ। तर विद्यार्थी संगठन आन्दोलनमा उत्रिएकाले सरकारले संवाद अघि बढाएर शैक्षिक वातावरण कायम गर्नेतिर पनि ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।